नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सरकारले ल्याएको नीति तथा कार्यक्रम, संसदभित्रको गतिविधि र पछिल्लो समय सरकारले चालेका कदमको विषय र आन्तरिक नेपालको दलहरूभित्र देखिएको विवाद र यसको समाधानका विषयमा आज म चर्चा गर्नेछु। आज म समग्रतामा देशको परिस्थिति के हो भन्ने विषयलाई मूल विषय बनाएर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक डाक्टर राजेन्द्र चापागाई। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिकै छ।
राजनीतिसँग भन्दा पनि म अलिकता प्रक्रिया र संस्कारसँग हाम्रो नेपाली समाजको हाम्रो कल्चर, जुन विगतदेखिको परम्परागत कल्चरहरू पछिल्लो समयमा भत्किँदै गएको हो कि यसलाई जोड्ने प्रयास भइराखेको छ कि के देख्नुहुन्छ?
संस्कार, हाम्रो कल्चर जुन पूर्वीय संस्कृति हो, त्यो संस्कृति चाहिँ भत्किँदै गएको छ। यो भत्किने क्रम घर घरमा पनि सुरु भएको छ, हाम्रो समाजमा पनि सुरु भइसकेको छ। पहिलाका गुरुहरूलाई चेलाहरू, म त मास्टर नै भएँ पेसाले, द्रोणाचार्यले माग्दाखेरि एकलव्यले औँला नै काटेर पनि दिएका थिए होइन र, बुढी औँला नै काटेर दिएका थिए। गुरुको त्यो सम्मान थियो भने अहिलेका चेलाहरूले पनि गुरुलाई औँला त दिन्छन्, तर एउटा होइन पाँचै औँला कसेर मुखमा दिने फेरि छैन। कल्चर यसरी डिटोरिएट भइसकेको छ होइन।
ओ
औँला त दिने तर काटेर होइन कि कसेर, काटेर होइन कसेर दिने, पाँचै औँला कसेर कसेर चाहिँ दिने खालको कल्चरमा चाहिँ करिब करिब गइसकेको छ।
पाँचै औँला होइन?
अहिले हामी संस्कारमा धेरै तल परिसकेका छौँ, किनकि हामीले विद्यार्थीलाई पढाउने क्रममा नै नैतिक शिक्षा नै हटाइदियौँ। नैतिक शिक्षा नै हटाइसके पछाडि त अनि कहाँबाट कसले नैतिकता सिक्छ?
त्यसो भए त्यो तपाईँले भनेको चाहिँ यो एउटा समग्रताको सामाजिक संस्कारको कुरा भयो, तर राजनीतिक संस्कारलाई म जोड्न खोजेँ,
पोलिटिकल कल्चर पनि डिटेरिएट हुँदैछ, गर्दैछ।
जस्तो कि
अब जस्तो कि संसदमा प्रयोग गर्ने भाषाहरूलाई हेर्नुहोस्, नेताहरूले एकअर्कालाई मञ्चबाट भन्ने शब्दहरू हेर्नुहोस्, तिम्रो अनुहार देख्यो भने मुख कल्चसम्म भन्न भ्याए होइन। यी खालका शब्दहरूलाई हेर्ने भनेदेखि शब्दहरू यति तल्लो स्तरका शब्द प्रयोग गरिन्छ शीर्ष नेताहरूले, त्यो हामीले हिजो पनि भएका हौँ। अब ज्वलन्त उदाहरण हेरिन्छ भनेदेखि हिजोको कुरालाई हेरौँ। नीति तथा कार्यक्रमको राष्ट्रपतिबाट घोषणा छ। नीति तथा कार्यक्रम सरकारले बनाएको, सरकारले बनाएको कार्यक्रम तपाईँले पढिदिनुहोस् भनेर राष्ट्रपतिलाई बोलाएको, राष्ट्रपतिले बनाएको त होइन नि। राष्ट्रपति एक अर्थमा हिजोको सरकारका पाहुना, विशिष्ट पाहुना हुनुहुन्छ, जसको मुखारबिन्दुबाट सरकारले बनाएका नीति तथा कार्यक्रम वाचन हुँदैछ। नितान्त पाहुना बोलाएर त्यो घर कसको थियो, अब सिम्बोलिक किसिमले मेटाफोरिकली बोल्ने भने त्यो घर कसको थियो भन्दाखेरि प्रधानमन्त्रीको थियो। प्रधानमन्त्रीको घर थियो, परिवार अरू पनि थिए होइन। र प्रमुख अतिथि पाहुनाको आउनुभएको थियो, बोलाइएको पाहुना फेरि राष्ट्रपति आउनुभएको थियो।
राष्ट्रपति।
अब घरबेटी नै पाहुना बोलाएर घर छोडेर हिँडिदिनु भयो। तपाईँ मेरो घरमा मैले चिया पिउनु हजुरलाई बोलाएँ र तपाईँलाई भित्र पसालेर म घरबाट बाहिर निस्किएँ भने तपाईँको चिया पियाइको अनुभूति कस्तो हुन्छ होला? त्यस्तो संस्कार हो त होइन। हिजो पनि एउटा पोलिटिकली ठुलो ब्लन्डर भएको छ भन्ने ठान्दछु मैले। हिजोको नितान्त संवेदनशील र नितान्त फर्मल कार्यक्रम हो। सार्वभौम सत्ता प्राप्त चाहिँ संसदको दुई सदनको एकै ठाउँमा मिटिङ भएको त्यति ठुलो शक्तिशाली र त्यति ठुलो सार्वभौम संसद हो। त्यो सांसदमा हिजोको राष्ट्रपति आउनुभयो, त्यसपछि त प्रधानमन्त्री नै हो नि। प्रधानमन्त्री चाहिँ राष्ट्रिय पोसाकमा गइदिनु भएको भएदेखि राम्रो हुन्थ्यो होइन, तर उहाँ टी सर्टमा गइदिनु भयो। त्यो पनि पोलिटिकल कल्चर चाहिँ त्यहाँ मिचिएको छ, हातपात भएकै छ। यो कल्चर यस्तो खालको ओरमठोलो कल्चर अब हामीले विकास गर्दै जाने हो भनेदेखि हामी हाम्रो संस्कारलाई कहाँ लाँदैछौँ, हामी कहाँ जाँदैछौँ। प्रमुख अतिथि बोलाइन्छ, राष्ट्रपतिले भाषण गरिरहेको बेला हामी उठेर हिँडिदिन्छौँ, अनि राष्ट्रिय पोसाकमा पनि सामेल हुँदैनौँ।
भनेको यो गम्भीर विषय हो।
यो त धेरै सेन्सिटिभ, मलाई लागेको यो त इरोजन हो, पोलिटिकल कल्चरमा आएको बिग इरोजन, क्षयीकरण हो यो। यो पनि औपचारिक किसिमले, हिजोको त औपचारिकता हो नि।
भनेको यो इन्टेन्सनल्ली जस्तो लाग्छ तपाईँलाई?
अब इन्टेन्सनली हो भनेदेखि अब यो पुरानो जुन औपचारिकता थिए, जुन संविधानका व्यवस्था थिए, जुन कानुनी व्यवस्था थिए, यी सब ननसेन्स हुन्। यिनलाई बिस्तारै हामीले साङ्केतिक किसिमले भत्काउँदै जानुपर्छ भन्ने खालको हो भनेदेखि त्यो इन्टेन्सनली पनि हुनसक्छ। होइन, एज अ पर्सन हो भनेदेखि त पार्टी पनि बोल्ला नि त, पार्टी जवाबदेही हुनुपर्छ, बोल्नुपर्छ नि सर।
तर होइन, मैले त्यही भएर किनभने मैले संस्कारबाट मैले जोडेको किन भन्दाखेरि सर, तपाईँ त बुझ्नु भएको छ नैतिक शिक्षा यो देशबाट त्यो शिक्षा नीतिमै हट्यो, त्यसपछि यो खालको परिवेश आयो, त्यही भएर अहिले अपरिहार्य छ भनेर हामी चर्चा पनि गर्छौँ।
हट्यो
अब यहाँनिर मैले जोड्न खोजेको कुरा के हो भने राष्ट्रपतिलाई बोलाइसकेपछि राष्ट्रपति पाहुना हो, विशिष्ट पाहुना हो, प्रधानमन्त्री बीचमा उठेर हिँडिदिनु भयो भनेको यसमा अहिले राजनीतिक वृत्तमा चाहिँ ओहो यो के खालको परिवेश आयो भन्ने चर्चा छ।
विशिष्ट भावना एउटा यस
यसले चाहिँ तपाईँलाई शङ्का गरेको छ कि वास्तवमा जति पनि संस्कार बढी संस्कार भयो भने बिग्रन्छ, प्रधानमन्त्रीकै मातहतमा नीति तथा कार्यक्रम बन्यो, सबै कुरा थाहा भइसक्यो, ठिकै छ भनेर हिँड्दिया हो कि के हो?
त्यो चाहिँ हजुरको तर्क पनि एउटा राम्रो तर्क हो।
अह
नीति तथा कार्यक्रम आफै बसेर बनाएको हो र आफूले थाहा पाइरहेको कुरा हो। यो थाहा पाइरहेको कुरा अब अस्पष्ट बुढ्यौलीकालको बोली चाहिँ करकर कति सुनिरहने होइन, र फेरि हाम्रो राष्ट्रपतिजीको बोली पनि टिपिकलै छ के अरे होइन, पहिलेदेखि टिपिकलै हो।
अह अह अह
त्यो चाहिँ कति सुनिरहने भनेर जानुभयो भनेर भन्दाखेरि त मैले हजुरलाई घरमा बोलाएर खाना खान बोलाएर मैले देखिरहेको मान्छे हो, मैले उसलाई यहाँ बसेरै सँगै खाइदिनुपर्छ भन्ने के छ र, म आफ्ना काममा जाँदा हुन्छ भनेर घरबाट निस्केर हिँड्दा हुने हो त। त्यसो भए हजुर पनि मेरो फ्यामिलियर साथी हो, मैले घरमा बोलाएँ, पाहुना बनाएर बोलाएँ र हजुरसँग सँगै खाना खाने भनेर बोलाएँ, तर खाना खाने बेलामा चाहिँ म उठेर हिँडिदिएँ, केही पनि नभनिकन हिँडिदिएँ। के त्यो पनि अब म जानिराखेको साथी हो भने त्यसरी हुँदैन, हुँदैन। संसद जस्तो गरिमामय संस्थामा उहाँले जानेको थाहा पाएको भनेर त अर्थमन्त्री पनि हिँडे भयो नि त, त्यहाँको मन्त्रीहरूलाई पनि थाहा हुन्छ नि त।
ए
त्यसो भनेदेखि त उहाँले त त्यो सुझावहरू त अरू पार्टीसँग पनि माग्नु भएको थियो नि त। त्यो हिसाबले उहाँ हिँड्न मिल्दैन। उहाँले बसेर सुनिदिनु भएको भएदेखि एउटा पोलिटिकल कल्चरको कुरा पनि हुन्थ्यो र उहाँको आफ्नै ओज पनि बढ्थ्यो। इम्याचुरिटी हो कि जस्तो पनि लाग्यो, इम्याचुरिटी देखियो।
भने इम्याच्युरिटी देखियो। त्यसो भए यो सरकारमा इम्याच्युरिटी हुँदै गर्दाखेरि यसले बोलेका कुराहरू चाहिँ पुरा गर्ने रहेछ भन्ने हिजो मात्रै एसईको परीक्षाको रिजल्ट 29 दिनमा आयो, एक महिनामा सार्वजनिक गर्छौँ भनेको थियो यो सरकारले, 29 दिनमा निकाल्यो।
29 दिनमा आयो। हो हो हो
यसलाई कसरी बुझाउँ त त्यसो भए?
यो एकदमै राम्रो, एकदमै राम्रो काम एक्सनमा चाहिँ अहिलेसम्म सरकारका गठन भइसके पछाडिका क्रियाकलापलाई हेऱ्यौँ भने 100 दिन पनि नपुग्दै एक महिनाभित्रमा धेरै गतिशील कामहरू देखाएको छ। सरकार चाहिँ एक्सन ओरिएन्टेड छ भन्नेमा शङ्का छैन। सरकारले केही न केही राम्रो काम गर्न खोजेको छ। यहाँले भने जस्तै यो गन्थन सुनिरहनुभन्दा बरु एक्सनमा जाने हो, नीति तथा कार्यक्रममा आएका कुराहरू मैले एक्सनमा लाने हो, बरु त्यसका लागि म काम गर्छु भनेर निस्केको हुनसक्छ भन्ने जुन यहाँले तर्क गर्नुभयो नि त्यो पनि आफ्नो ठाउँमा ठिकै छ। तर पनि हिजो चाहिँ मिल्दैन थियो, हिजो चाहिँ मिल्दैन थियो, हिजो चाहिँ त्यो पटक्कै मिल्दैन थियो।
हिजो चाहिँ मिल्दैन
अब यसको एउटा अर्थ के पनि हुनसक्छ भन्दाखेरि यसको अर्को एङ्गलबाट पनि हेरौँ।
भनेको।
प्रधानमन्त्रीजी आफूले ल्याएको नीति र कार्यक्रम राष्ट्रपतिबाट वाचन भइरहँदाखेरि उठेर हिँड्नुको अर्थ उहाँले त्यही नीति र कार्यक्रमलाई अपनत्व नलिएको हो कि त कतै नीति र कार्यक्रमप्रति नै उहाँका चाहिँ के असन्तुष्टि भएर समूहगत प्रेसरमा पेस गर्न परेको, समूहगत त व्यक्ति एकजनाले बनाएको त होइन नि त, समूहगत प्रेसरमा चाहिँ त्यो पेस गर्न परेको, तर त्यसको अपनत्व लिन म चाहिँ अपनत्व लिन्न है, यसको यो नीति र कार्यक्रम राम्रो आएको छैन, मैले जे भनेको थिएँ त्यो कुराहरू यसमा परेको छैन, अलि रेडिकल डिपार्चर छँदा पनि छैन, फेरि रेडिकल छैन, त्यसका कतै यसको अपनत्व चाहिँ मेरो अपनत्व चाहिँ यसमा छैन भनेर कतै उहाँले अब त प्रधानमन्त्रीज्यूका त हरेक बोलाइ, हिँडाइ, डुलाइ, बसाइका पोस्ट समेत डिप्लोमेटिकली हेरिन्छ नि त, सङ्केत हुनसक्छ।
म आउँछु त्यसमा त। भनेको एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ मैले भनेअनुसारको नीति तथा कार्यक्रम आएन, म अलिअलि सुन्ने ठिकै छ म निस्केँ भनेर निस्किएको पनि भनेको यसले चाहिँ भनेको नीति तथा कार्यक्रमप्रति चाहिँ प्रधानमन्त्री असन्तुष्ट हो कि भन्ने जस्तो।
हो आएन हो हो उहाँको त्यो प्रति असन्तुष्टि भएर उहाँ सुन्न नचाहनु भएको होला धेरै समय। त्यो आफूलाई साङ्केतिक किसिमले उहाँले डिपार्चर एउटा चाहिँ त्यो अब यो नीतिसँग चाहिँ मेरो एग्रिमेन्ट छैन, मेरो सहमति छैन, म त्यति सन्तुष्ट छैन भनेर उहाँ उठेर हिँडेर कति हामीले त्यो जानकारी दिन खोज्नु भएको हो कि त भनेर पनि एक एङ्गलबाट हेर्न सकिन्छ,
ओके, गुड, एकदम होइन, तपाईँले त्यो भन्नाले सोच्न त सकियो नि त, भनेको फरक फरक धारबाट सोच्न सकियो।
सोच्न सकियो।
एउटा पोजिटिभ पक्ष उता पनि लिगौँ, यता नेगेटिभ यो पनि लिगौँ, र अर्को कुरा चाहिँ पाहुनाको कुरा पनि लिगौँ।
ह ह ह ह
वरिष्ठ पाहुना आइसक्दै यति साह्रो त्यो अपमान नगरिदिएको भयो। यी हामी तिनवटा पोइन्टबाट हामी कुरा गऱ्यौँ, तर नियतै खराब हो त।
ह ह हजुर, प्रधानमन्त्रीको नियत नै खराब छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँ नगरपिता पनि भएर काम गर्नुभएको, त्यति बेला पनि उहाँले गतिशील भएर काम गर्नुभएको र अन्य नगरपालिकाका महानगरपालिकाका मेयरहरूभन्दा उहाँ छुट्टै आइडेन्टिटी बनाउनु भएको। उहाँले महानगरपालिकामा छँदाखेरि अरूका भन्दा पृथक र फरक काम गरेको कारणले नै, एक्सन ओरिएन्टेड भएकै कारणले नै उहाँले देशव्यापी आफ्नो एउटा मास तयार गर्नुभएको होइन, आफ्नो ग्रुप बालनी ग्रुप तयार गर्नुभएको। मलाई सम्झना छ, विराटनगरमा गएको थिएँ डाक्टर चन्द्र ढकाल सर र म जाँदाखेरि बाहिर निस्किँदाखेरि एउटा गाडीले चाहिँ एउटा गाडीको चाहिँ सहयोगीले Balen city Balen city Balen city भनेर गाडीमा हान्दै थियो कि, त्यो 2 वर्ष अगाडिको कुरा, बालेन सिटी भनेर हान्दै थियो। अनि मैले जानिनँ बुझिनँ यहाँ के के सिटी हो भनेर सोधेको, अहिले काठमाडौँलाई बालेन सिटी भन्छन्। त्यो खालको पहिलो वर्ष उहाँले त्यो इमेज पनि बाहिर पनि फ्याँक्नु भएको थियो। त्यसकारण उहाँ इन्टेन्सन चाहिँ गलत भएको व्यक्ति हो भन्ने मलाई लाग्दैन। उहाँलाई केही गरौँ भन्ने हुटुटी उहाँभित्र प्रशस्त छ। बरु कतै हामीले पछिल्लोचोटि शङ्का गरे जस्तै उहाँले चाहे अनुसारको नीति र कार्यक्रम आएन, मेरा कुराहरू सबै समूहमा चाहिँ समूहगत छलफल हुँदाखेरि चाहिँ त्यसमा इन्ट्री गरिएन, त्यसले मेरो चाहिँ त्यति धेरै सन्तुष्टि छैन भनेर साङ्केतिक किसिमले हिँड्नुभएको हो भने पनि हिँड्न मिल्दैन थियो, फेरि मिल्दैन थियो।
मिल्दैन मात्रै त्यति हो भनेको तिमी
तर उहाँको आशय चाहिँ इन्टेन्सन गलत भएर छोडिदियो केही पनि होइन भन्ने खालको, खै दुई तिहाईको प्रधानमन्त्री हुँ म, बलियो प्रधानमन्त्री हुँ, अब म एकल निर्णयमा चल्ने प्रधानमन्त्री हुँ, यो नीति र कार्यक्रमले मलाई के पो गर्छ र मैले काम गर्ने हो भन्ने खालको दम्बले उठाएको भनेदेखि त अर्कै कुरा हो। तर बेसिकली हिजोदेखि अहिलेसम्म उहाँलाई राष्ट्रको एउटा नेताको हिसाबले हेर्दा उहाँसँग चाहिँ इन्टेन्सन गलत छ भन्ने चाहिँ मलाई लाग्दैन।
इन्टेन्सन गलत चाहिँ होइन जस्तो लाग्छ, संस्कार चाहिँ छैन रहेछ जस्तो लाग्यो।
संस्कार त छैन, संस्कार त रहेन रहेछ नि त, संस्कार त रहेन रहेछ नि त।
ए ए ठिक छ,
अब यो त निर्वाचनकै बेला पनि यहाँले देख्नु भएको थियो होला, माला लिएर लगाइदिन आउनेको मालै समातेर हुर्राइदिने, भेट्न आउनेलाई चाहिँ घुचेडिदिने, होइन त थिएन, उहाँसँग थिएन त, कल्चर चाहिँ थिएन। कल्चरको विकास अब एज अ प्राइम मिनिस्टर उहाँले गर्नुपर्छ।
गर्नुपर्छ। ओके, ठिक छ। अब त्यसो भए यो त एउटा पाटो भयो। अर्को पाटो बडा विचित्रको पाटो, एसईईको रिजल्ट एक महिनामा निकाल्छौँ यो सरकार आइसकेपछि भनेर यसले घोषणा गर्यो, नभन्दै एक महिनामै निस्कियो सर। यो कामको गतिशीलता र त्यो खालको चाहिँ डेडिकेसनलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
यो त गरे हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो। यो हामीले 6 महिना 8 महिना कुर्नु पर्थ्यो यो सिएससीको र एसएलसीको पहिलाको रिजल्ट हेर्नका लागि, र अहिले चाहिँ 29 दिनमै रिजल्ट भएको छ। रिजल्ट पनि 65.98 आयो, 61, 81को 61 थियो, 81को 82को कि 82को जो 61 र 4% वृद्धि भएको छ रिजल्टको हिसाबले।
61 भन्नुहोस् न, के अरे 66, 66। वृद्धि पनि भएको छ।
अनि त्यो रिजल्ट चाहिँ 29 दिनमा गर्नु भनेको त गरे हुँदो रहेछ, मेकानिजम राम्रो भयो, मेकानिजम सक्रिय भयो त्यो भनेदेखि काम हुँदो रहेछ भन्ने प्रमाण हो। यो राम्रो पक्ष हो।
सरकारले राम्रो गर्यो भनेको बोलेको कुरा पुर्याउने रहेछ भन्ने एउटा
सरकारले राम्रो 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 गर्नु, सरकारले राम्रो त गर्यो नि, सुकुम्बासीलाई कति त व्यवस्था
आउँछु म त्यहाँ आउँछु सर, आउँछु भनेको एसईईको जुन राम्रो, ओके ठिक छ।
हो, राम्रो राम्रो
अब त्यसो भए ओके, यो सरकार नयाँ बनेको, दुई तिहाईको सरकार, इतिहासको सबैभन्दा बलियो सरकार र यसले ल्याएको नीति तथा कार्यक्रम, त्यो गतिविधिको संस्कारको बारेमा त हामी चर्चा गऱ्यौँ।
रेकर्ड तोडेको छ यो।
नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
नीति तथा कार्यक्रममा मलाई एउटा अपेक्षा थियो कि यो सरकार जेनजी मुभमेन्टबाट विशेष निर्वाचन भएर, आवधिक निर्वाचन त होइन नि, त्यो निर्वाचन भएर आएको र युवाहरूको बाहुल्यता भएको डिजिटल युगका युवाहरू भइरहेको बेला चाहिँ यो बजेट चाहिँ अब सायद मनमोहनको पालाको बजेटभन्दा त्यो पछाडि चाहिँ यो सरप्राइजिङ बजेट कुनै पनि आएको छैन कि मनमोहनको पाला बाहेक एकौल्लो पछाडि आएकै छैन। उही परम्परागत टाइपै यसो गरिनेछ उसो गरिनेछ मात्रै आएका छन्। भने यो बजेट चाहिँ आउँछ एउटा रेडिकल डिपार्चर लिएर, अघिल्लो बजेटसँग चाहिँ एउटा ठुलै डिपार्चर बनाएर आउँछ भन्ने मैले सोचेको थिएँ। तर मलाई व्यक्तिगत किसिमले, म अर्थशास्त्री त होइन, तर सर मैले पुरै सुनेँ हिजो, पुरै सुनेर एकचोटि पढेँ पनि, तर त्यति ठुलो डिपार्चर चाहिँ मैले पाइनँ बजेटमा।
तर सुशासन, डिजिटाइजेसन र लगानी विस्तारलाई जुन आर्थिक रूपान्तरणको आधार बनाएको छ भनेर जुन यो नीति तथा कार्यक्रम आयो, यसले जुन प्रशासन, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्योग होइन, यी लगायतका विषयमा जसरी उसले नीति तथा कार्यक्रम लिएर आएको छ, यो पहिलाकै परम्परागत हो अथवा यसमा केही नयाँ देख्नु भएको छ तपाईँ?
अब यो डायस्पोरा लगानी भित्राउने भनेको छ अहिले होइन, अलिकति डिजिटल फिल्डलाई चाहिँ बढी आर्थिक चाहिँ कारोबार, सम्पूर्ण कारोबार चाहिँ डिजिटल गराउने र पेपरलेस गराउने भनेर भनेको छ। अब त्यसलाई चाहिँ भन्न त भनेको छ, अब चाहिँ डिजिटल टेक्निक कपासिटी भएको जनशक्ति कति छ नेपालमा, त्यो कसरी तयार गर्ने भन्ने बारेमा फेरि सरकार सोचेको छैन। केही डिपार्चर अलिअलि थोरै चाहिँ परिवर्तन फरक त गराउनु खोजेको, तर समग्रतामा हेर्दाखेरि त्यस्तो वा भन्ने खालको डिपार्चर छैन सर, वा भन्ने खालको छैन।
मैले
नयाँ के आयो र? नयाँ भनेको चाहिँ नि 30,000 मेगावाट चाहिँ विद्युत उत्पादन गरिनेछ, 7% चाहिँ बडा वृद्धि, आर्थिक वृद्धि गरिनेछ हो नि त।
आर्थिक
मैले त के आशा लागेको थियो भने यो सरकारले अहिले 2083 साल जेठको हिजो 28 गते, वैशाखको 28 गते, 28 गते आएको नीति तथा कार्यक्रम र जेठको 15 गते हुने बजेटले अब 84को 28मा यो बिचमा के गर्छ त?
नै वैशाखको 28।
खास त टिपिकल आउँछ होला, एक वर्षमा हामी यति गर्छौँ, एक वर्षमा यो विकास गर्छौँ, यो सञ्जाल जोड्छौँ, यो सडक गर्छौँ, यो गर्छौँ, एक वर्षमा यो गर्छौँ र अर्को वर्ष यो गर्छौँ। किन यो त 5 वर्षको स्थिर सरकार हो नि त, यसलाई त कुनै भत्किने सम्भावना त छैन नि त, होइन? यो त अविश्वासको प्रस्ताव आउला भन्ने पनि त छैन नि त। त्यसकारण यसले वार्षिक किसिमले ल्याउँछ। अहिले यो वर्ष पहिलो वर्षको लागि के के गर्दो रहेछ त, यो अलिकति डिपार्चर लिन्छ होला भन्ने लागेको थियो। तर यहाँ त उही परम्परागत किसिम यसो गरिनेछ उसो गरिनेछ गरिनेछ भनेपछि छैन। मैले I don't feel the radical departure from the traditional policy चाहिँ पाउँदैन मैले।
तर एउटा कुरा अहिलेको एकजना अर्थशास्त्री भन्दै हुनुहुन्थ्यो कि करका संरचनाको पुनरावलोकन गरेर उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ हटाइनेछ, स्वैच्छिक कर अनुपालन, प्रविधि मैत्री राजस्व प्रशासन र शीघ्र कर विवाद समाधान प्रणाली मार्फत राजस्व प्रणालीलाई उद्यम मैत्री बनाइनेछ भनेर जुन नीति तथा कार्यक्रममा आएको छ, अर्थतन्त्रको हिसाबले हेरेर र टोटल जिडिपीको आधारमा, पर क्यापिटा इन्कमको आधारमा जुन बेस हामी तयार गरेका छौँ यसभन्दा अगाडिको सरकारले, अहिले त्यो बेसलाई बढाउँदैछ, करको दर पनि घटाउँदैछ। यसले गर्दाखेरि चाहिँ अलिकता क्रय शक्तिमा पनि वृद्धि हुनेछ र अर्थतन्त्रमा राम्रो टेवा पुग्नेछ भनेर भनिएको छ के
अब यस्तो छ, देशको विकासको लागि चाहिँ नि सरकारले धेरै गर्नै पर्दैन। हामीले चाहिँ विगतका दशकहरूबाट हेर्ने भनेदेखि 64.1 भन्दा खर्च गर्न सकेको छैन कि 64%को वरिपरि गरेको छ खर्च।
गरेको छ।
त्यही खर्च बढाइदिएर 80 पुऱ्याइदियो भनेदेखि पनि धेरै परिवर्तन हुन्छ, धेरै कुरा परिवर्तन
भनेको 6 लाखको जुन बेस छ त्यसमा जुन 40% सम्मको कर छ त्यसलाई 10 लाख इन्कमलाई चाहिँ 1% गरेर राखिदियो भने भनेको त्यसले क्रय शक्ति पनि बढायो, इन्कम पनि जेनेरेट गरेर अर्थतन्त्र पनि चलायमान गराउँछ भन्ने खालको यो फरक तरिकाबाट आउन सक्छ र कर्मचारीको सेवा सुविधामा पनि अलिकता बढोत्तरी हुन सक्छ।
हुन्छ।
अहिलेको नीति तथा कार्यक्रमले यसरी लागेको छ भनेर भन्छन् कि।
यो चाहिँ कर्मचारी शिक्षक प्राध्यापकको ज्याला चाहिँ अब सार्कलाई नै हेर्ने हो भनेदेखि एकदमै न्यून छ नेपालको। र ट्रेडिसन पनि के थियो भन्दाखेरि एक वर्ष बिराएर अर्को वर्ष चाहिँ वृद्धि हुने सामान्यतया जस्तोसुकै अर्थनीति हुँदाखेरि पनि त्यो थियो। र अहिले बढाउनु पर्ने जुनसुकै सरकार भएको भए पनि अहिले चाहिँ कर्मचारी शिक्षक प्राध्यापकको सेवा सुविधालाई अलिकति बढाउनु पर्ने अहिलेको बाध्यात्मकै थियो। त्यसलाई ठुलो परिवर्तन चाहिँ नभनौँ, त्यो गर्नै पर्ने एउटा वे अनुसार आएकै थियो। अब आर्थिक किसिमले चाहिँ अर्थमन्त्री, अहिलेको अर्थमन्त्री साँच्चै पढेका अर्थमन्त्री भन्छौँ हामीले, साँच्चीको अर्थशास्त्र पढेका प्रधानमन्त्री भन्छौँ।
साँच्चीकै अर्थशास्त्र पढेका। उहुँ,
किन भन्दा पहिला पहिला त इतिहास पढेका पनि अर्थमन्त्री भए, कल्चर पढेका नि भए होइन, भएकै थिए। अब उहाँले ल्याएको नीति, उहाँले गर्ने बजेट हेरौँ सर, बजेटलाई अझ स्पेसिफिक हुन चाहिँ हामी बजेट पछाडि सकिन्छ। नीति तथा कार्यक्रम अन्तर्गत चाहिँ केही डिपार्चरै गर्ने खालका बजेटहरू बजेट घोषणा हुनसक्छ। अहिले हामीले समग्रमा एउटा नीति तथा कार्यक्रम आयो, नीति तथा
हुनसक्छ। भनेको नीति तथा कार्यक्रम बजेट आउनु पूर्वको यो एउटा प्लानिङ मात्रै हो।
प्लानिङ हो,
ओके, यो प्लानिङ भित्र रहेर ल्याउने बजेटको त्यसलाई हामीले कुरौँ।
बजेट त्यो स्पेसिफिक हुन्छ बल्ल।
तर जुन अहिले प्लानिङ भइराखेको छ नि नीति तथा कार्यक्रममा समग्र देशको लागि 5 वर्षको उनीहरूको जुन लक्ष्य छ, 10 वर्षको लक्ष्य छ, तपाईँलाई के लाग्छ नेपालको स्रोत साधन होइन ले भ्याउने खालको नीति तथा कार्यक्रम छ, यो बजेट आउने खालको छ?
हो, अब यस्तो छ, आउन सक्छ मलाई लाग्छ है, किनभने यहाँ धेरै लुपोलहरू छन् कर छली गरिएका, धेरै लुपोलबाट धेरैजनाले चाहिँ कर छली गरेर बसिरहेका छन्। राज्यलाई व्यवसाय केही गरिसकेपछि कर तिर्नु कर्तव्य हो होइन। हामी एउटा संस्कारको कुरा के सर, मैले यहाँलाई भन्न मन लाग्यो। हामीसँग विदेशतिर हजुर पनि जानुभएको छ, उनीहरूले गर्व गर्छ, हामी त ट्याक्स पेयर भनेर गर्व गर्छन् होइन। ट्याक्स तिर्नुमा उनीहरूले चाहिँ आफ्नो कर्तव्य ठान्ने गर्दछन्। त हामी चाहिँ ट्याक्स छल्न सक्यौँ भनेदेखि हामी आफूलाई बहादुरता ठान्दछौँ। हजुरले र मैले मानौँ एउटा चाहिँ 50 लाखको जग्गा घडेरी 50-50 लाखको सँगै किन्यौँ, किनेर चाहिँ मालपोतमा गयौँ। मालपोतमा जाँदाखेरि मैले पुरै तिरेँ, त्यसको चाहिँ 50 लाखको कति लाग्छ, मैले 4-5 लाख रुपियाँ राजस्व तिरेँ होइन।
थैली भन्छन् क्या हो त्यो त होइन?
अब हजुरले के गर्नु, त्यहाँ बाटो छैन, बाटो नभएको के भएको हरेक कुरो मिलाएर त्यसमा चाहिँ तपाईँले चाहिँ मैले 2 लाख तिरेँ, तपाईँले 20,000 मात्रै तिर्नुभयो भने हाम्रो समाजले तपाईँलाई सम्मान गर्छ। यो त लाटो मान्छे पुरै तिरे, ऊ त्यस्तो हुनुपर्छ, सँगै किनेका उसले 2 लाख तिरे, उसले 20,000 मात्रै तिरे, यस्तो हुनुपर्छ मान्छे भनेर। अहिले हाम्रो सामाजिक के सोसल साइकोलोजी र सोसल कन्सियसनेस, हाम्रो चेतनाको लेभल पनि त्यहाँ छ क्या।
सोच
हामी कर तिर्ने भन्दा पनि कर कति लुपोलहरू खोज्न सकिन्छ, कति कर छल्न सकिन्छ, हामी आफ्नो पुरुषार्थ खोज्ने गर्दछौँ। यो हाम्रो कमन प्रब्लम हो, यो डेभलपिङ कन्ट्रीमा हुने हो। बाहिरी देशमा कर तिर्दाखेरि आफ्नो बहादुरता देख्छ।
गर्व लाग्छ।
अब यदि त्यसरी मैले यहाँ किन जोडेँ भन्दा यस्ता लुपोलहरू धेरै छन्, यी लुपोलहरूलाई करको दायरा विस्तार गरोस्, कर घटाओस्, ठिक छ, कर घटाओस्, करको दायरा विस्तार गरोस्। दायरा विस्तार गरेर यी लुपोलहरूलाई ब्लक गर्न खोज्यो भनेदेखि त प्रशस्त छ नि सर, आउँछ, धान्न सक्छ।
तपाईँले नीति तथा कार्यक्रम सुन्नुभयो, पढ्नुभयो, सबै चिज भयो सर, सरकारको गतिविधि पनि देख्नु भएको छ।
हो
तपाईँले निरङ्कुशतातर्फ अलिकता डिक्टेटरतर्फ गएको देख्नुहुन्छ कि यो अलिकता नियममा, विधिमा, सुशासनमा अलिकता डिक्टेटर नभई हुँदैन भन्नेतिर गएको देख्नुहुन्छ यो सरकार?
अब यस्तो संसारमा चाहिँ निर्वाचित तानाशाहहरू छन् होइन, अटोक्रेट छन् त, इलेक्टेडै छन्। हाम्रो पनि के अरे पुटिन पनि त इलेक्टेडै हो नि त होइन र, अब जेलेन्स्की पनि इलेक्टेडै हो नि त होइन र, इलेक्टेडहरू छन् संसारको इतिहासमा हेर्दाखेरि। अब अहिले यहाँले अलिक गम्भीर प्रश्न उठाउनु भयो, उहाँको क्रियाकलापलाई अहिलेको अवधिसम्म हेर्दाखेरि र सरकारको अधिवेशन 17 गतेलाई संसदको डाकेको छ, 10 गते रोक्छ र अध्यादेश ल्याउँछ। अब त्यसलाई पनि ल ठिक छ छोडिदिउँ, त चाहिँ अब संसद बोलाएर त्यहाँबाट पारित गराएर त्यो 3-4 महिनाको लम्बे प्रोसेस गर्नुभन्दा एक्सन ओरिएन्टेड भएको हुँदा र 100 दिनमा केही काम गर्नै पर्ने भएको हुँदा त्यो गरौँ भनेर छोडिदिउँला।
त्यो टाइम लाग्छ।
तर त्यसले सङ्केत के गरौँ भन्दाखेरि हजुरले भने जस्तै सङ्केत त संसद छल्यो नि त, प्रिन्सिपली
प्रिन्सिपल्ली
संसद त छलेको हो नि त। अर्को अर्थमा त संसदसँग डराएको पनि त हो नि त होइन। यो त दुई तिहाई बहुमतको संसद छ त्यहाँ होइन होइन।
त्यसलाई राजनीतिक रूपमा विश्लेषण, त्यो भनेको संविधान त यो सरकार चलेन।
अब त्यो होइन, मैले अब त्यसको अघि नै भने, मैले यहाँलाई निवेदन गरेँ चाँडै काम द्रुत गतिमा काम गर्नका लागि अध्यादेश ल्यायो त मैले स्वीकार गरेँ नि त। तर प्रिन्सिपली त त्यसले सङ्केत के गरौँ भन्दाखेरि डेमोक्रेसीको लाइनबाट यहाँलाई पहिला पनि यहाँसँग यस्तै कुरा भएको थियो, डेमोक्रेसी र अटोक्रेसीको बिचमा एउटा लाइन हुन्छ, एनाक्रेसी हुन्छ क्या, एनओसिआरएसिवाई हुन्छ होइन। त्यो एनाक्रेसी भनेको के भन्दा प्रजातान्त्रिक रूपबाट इलेक्टेड भएर आउँछ, अनि त्यसपछि आफ्नो किसिमले शासन चलाउन थाल्छ। प्रजातन्त्रको लिग चाहिँ छोडेको छ, लोकतन्त्रको लिग चाहिँ छोडिदिन्छ। सो लोकतन्त्रको लिग छोडेर अटोक्रेसीमा पुगेको हुँदैन, तर अटोक्रेटिक सिम्टमहरू देखाउँछ भने त्यसलाई एनाक्रेसी भन्छ होइन।
भनेको अहिलेको यो गभर्मेन्ट
हो, अहिलेको गभर्मेन्ट चाहिँ एनाक्रेसीको मार्गतिर हिँड्न खोजेको कि भनेर हेर्न सकिन्छ।
भनेको एनोक्रेसीतिर गयो भने यसले दुर्घटना निम्त्याउँछ कि सहज निकास दिन्छ?
अब यस्तो हुन्छ, दुर्घटनै पनि नभनौँ होइन। यो प्रजातन्त्र लोकतन्त्रको जगमा उभिएर हेर्ने हो भनेदेखि त एनाक्रेसीले दुर्घटना ल्याउँछ तानाशाहमा भन्न त सिद्धान्त त एनाक्रेसीतिर लामो समय रह्यो भनेदेखि त्यो चाहिँ अटोक्रेसीमा जान्छ अरे कि, त्यो that is moving towards autocracy होइन। तर त्यो कमब्याक डेमोक्रेसीमा आउन गाह्रो हुन्छ अरे।
ओके।
एनाक्रेसीमा गइसके पछाडि ब्याक टु डेमोक्रेसीमा आउन गाह्रो हुन्छ। त्यो चाहिँ मुभिङ कता हुन्छ, अटोक्रेसीतिर बिस्तारै बिस्तारै अटोक्रेसीतिर मुभ गरिरहेको हुन्छ। त्यो हो, एब्सोल्युट अटोक्रेसीमा पुग्न पनि सक्छ कुनै बेला, त्यो भन्छ होइन। त्यसकारण चाहिँ उहाँहरू त्यता एनाक्रेसीमा जाँदाखेरि चाहिँ दुर्घटना निम्तिन्छ कि भन्ने कुरो बडा विचारणीय छ यो। अब एनाक्रेसीमा एउटा त यो देशको लागि चाहिएको बेनेभोलेन्ट डिक्टेटरसिप त हो नि, होइन, हो नि, हो नि।
100% हो।
यो देशमा चाहिएको त बेनेभोलेन्ट डिक्टेटरसिप नै हो, त्यो हो नै।
हो, यो परिस्थितिलाई त
यहाँ यो परिस्थितिमा चाहिँ यहाँको सामाजिक चेतनालाई हेर्दाखेरि स्वतन्त्रताका नाममा मलाई हिँड्ने स्वतन्त्रता छ भनेर बाटोको बिचमा हिँडिदिने पनि आइसकेको थियो नि त। स्वतन्त्रताको मिसिज, बाटो हिँड्ने स्वतन्त्रता छ, तर हिँड्ने स्वतन्त्रता कहाँ छ? पेभमेन्टमा छ, बाटोको किनारमा हिँड्ने स्वतन्त्रता हो। त्यसको अर्थ न्यु रोडको बाटोमा अथवा चाहिँ यहाँ चाहिँ कुनै व्यस्त सडकको बाटोमा होइन, बिच बाटोमा म हिँड्न पाउँछु, मलाई हिँड्ने स्वतन्त्रता छ, बिच बाटोमा हिँडिदियो भने के हुन्छ?
बिच बाटोमा
एनआरके आउँछ नि त होइन र। हो, त्यो खालको स्वतन्त्रताको मिसयुज भइरहेको छ। तपाईँहरूको पत्रकारितामा हेर्नुहोस्, तपाईँहरू चाहिँ मेन स्ट्रिम मिडियामा तपाईँहरू काम गर्नेहरू चाहिँ एउटा सिस्टममा लिएर जानुभएको छ, तर मेन स्ट्रिममा नआउनेहरूको हेर्नुहोस् त, हिजो नै अब उद्योग लाग्ने कुरा हिजो नै जगदीश खरेलले भन्नु पऱ्यो नि त, परेन? उहाँ त चाहिँ नि पुरै 30 अरब चाहिँ घाटा परेर अझ स्विजरल्यान्ड भागे भनेर हामीले पढेकै त हो नि, हजुरले पनि पढ्नुभयो हो नि त। अलि त्यस्तो खालको त्यस अर्डर चाहिँ चलिरहेको थियो। यस्तोलाई व्यवस्थित गरेर यो हरेक सोसाइटीमा, हरेक एडमिनिस्ट्रेसनमा, हरेक कुरामा एउटा ट्र्याकमा ल्याउनको लागि बेनेभोलेन्ट डिक्टेटरसिप चाहिन्छ। त्यो बेनेभोलेन्ट डिक्टेटरसिपको रूपमा चाहिँ एनाक्रेसी चलेको भनेदेखि दुर्घटना ल्याउँछ भनेर फेरि सिद्धान्त मात्रै छाँटेर हुँदैन।
हुँदैन।
यो देशलाई चाहिएको छ, चाहिएको छ, चाहिएको छ, एउटा बेनेभोलेन्ट डिक्टेटरसिप चाहिएको छ।
चाहिएकै त्यही छ।
मलाई कलेज गइसके पछाडि फुल टाइम पढाउन मलाई पर्छ क्या, म समय घडी हेरेर हिँड्ने होइन, होइन होइन। मैले चाहिँ हाजिर कलेजै नगइकन हाजिरी पड्काएर चाहिँ म कलेजबाट हिँड्न मैले पाउनु हुँदैन। सरकारले मलाई तलब दिएको छ भनेदेखि मैले त्यो सरकारले दिएको तलब अनुसारको मैले पढाउनु पर्छ, म हाजिर ठोकेर हिँड्ने अधिकार मसँग छैन। हिजो त के थियो भन्दाखेरि यहाँ डडेलधुरामा गएर भाषण गर्ने, त्रिभुवन विश्वविद्यालयमा हाजिर गर्ने प्राध्यापक पनि धेरै थिए नि त होइन। भएर अहिले पनि कता कतै त्यो नभएको होइन। त्यसकारण यसलाई यो सबै कर्मचारी तन्त्रलाई, स्टेट मेकानिजमलाई अन the way हिँड्नको लागि बेनेभोलेन्ट डिक्टेटरसिप आवश्यक छ। र प्रधानमन्त्रीको त्यो अडानलाई चाहिँ अब यो तानाशाह भयो भनेर चाहिँ मैले व्यक्तिगत बुझाइमा मैले विरोध गर्दिनँ।
बडा मजाको कुरा गर्नुभयो सर। त्यसो भए अहिलेको सरकार, नयाँ बनेको सरकार, तपाईँले डिक्टेटरसिप एनोक्रेसीमा जाँदाखेरि लिक छोडेको चिज, फ्रिडमका नाममा भएका गतिविधि, संस्कारका गतिविधि, यी सबै चिज हेर्दाखेरि यो सरकारले अहिले ल्याएको नीति तथा कार्यक्रमले यसलाई बाँध्न खोजेको, यसलाई डिक्टेट गर्न खोजेको देख्नुहुन्छ तपाईँ?
नीति तथा कार्यक्रमले डिक्टेट गर्न खोजेको त केही हदसम्म केही केही हल्का चाहिँ पाइन्छ।
अब हल्का हल्कासँग म तपाईँसँग ठ्याक्कै म जोड्न खोजेको किन भन्दाखेरि सर, राजनीतिक दल वा गतिविधिमा संलग्न भएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने, कुलिङ पिरियड र स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी व्यवस्था गरिने। अर्को पनि राख्छु ल, निजामती सेवामा नैतिक परीक्षण संयन्त्र राख्ने, निजामती सेवा बोर्ड गठन गर्ने, उच्च पदस्थ अधिकारी पदाधिकारीको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्ने। यसलाई कसरी बुझौँ?
वन्डरफुल। व्यक्तिगत किसिमले भन्नुहुन्छ भने मेरो पूर्ण सहमत छ। प्रत्येक इस्युमा म कसरी सहमत छ भनौँला, राम्रो हो, यो हो, यो यही नै हो एनाक्रेसी भनेकै डेमोक्रेसीबाट अलिकति यतातिर आयो। यो आवश्यकता थियो, आवश्यकता थियो यो
आयो होइन, भनेको त्यो निरङ्कुश हुन पनि खोजेको होइन, तर लिग ल्याउनको लागि चाहिँ एनोक्रेसीमा आयो होइन त।
हो एनाक्रेसीमा आयो। स्टेट मेकानिजमलाई एउटा ट्र्याकमा, सिस्टममा हिँडाल्नको लागि एनाक्रेसीमा आएको हो। यो चाहिँ यो जुन नीति तथा कार्यक्रममा ल्याएको छ, हो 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 हो, यो चाहिँ यसले पनि डेमोक्रेसीको लिक त फेरि छोड्या हो है, छोड्यो नि।
यो मैले प्रशासन सम्बन्धीको नीति तथा कार्यक्रमको बोलेको केही विषयहरू
ट्रेड युनियनै खारेज गर भनेर त कहाँ डेमोक्रेसीले भन्छ त, भन्दैन नि।
त्यता आउँला के, त्यता आउँला, मैले अहिले नीति तथा कार्यक्रमको मात्रै कुरा गरेँ।
वर्कसप त त्यो लिक चाहिँ छोडेकै हो।
चाहिँ थोरै डेमोक्रेसीको लिग छोडेर एनाक्रेसीको बलियो यात्रा चाहिँ तयार गरेकै हो। यसले
भनेको यसले फाइदा गर्छ कि घाटा गर्छ?
देशलाई फाइदा गर्छ।
ओके, अब शिक्षाको कुरा गरौँ नि त। शिक्षाको पो छ, 10,000 स्कुललाई एसी के अरे एआईसँग जोड्ने भनेर भन्यो। छात्रवृत्ति विद्यार्थीको ब्याङ्क खातामा पैसा पठाइदिने, विद्यालय तहको शिक्षा प्रविधिमय बनाइने र उच्च शिक्षा श्रम बजारसँग जोडिने।
राम्रो, गजब। जोडिने छ, अब जोडिन्छ कि जोडिँदैन त्यो हेर्न बाँकी छ। नीति तथा कार्यक्रमले जे भनौँ, मलाई लाग्छ यिनीहरूले यो अहिलेको जुन सरकार बनेको छ यसले चाहिँ सकेसम्म चाहिँ कार्यान्वयन गर्छ कि भन्ने लक्षणहरू चाहिँ देखिएका छन्।
तर सरकारले
र यसलाई चाहिँ यदि कार्यान्वयनमै ल्यायो भनेदेखि, बजेट पनि त्यसरी नै वितरण गर्यो भनेदेखि यी त राम्रो वन्डरफुल नि, ऐतिहासिक हुन् नि।
र हरेक काम चाहिँ डिजिटाइजेसन, सुशासन र लगानी मैत्री जुन भनियो नि अघि हामी, यसले गर्दाखेरि तपाईँले भने जस्तोको त्यो के अरे एनोक्रेसी होइन, एनोक्रेसी यो बडा विचित्रको शब्द छ। त्यसका आधारमा चाहिँ यो सरकारले लिग छोडेको चिजहरूलाई लिगमा ल्याउनको लागि आफू डिक्टेटर जस्तो भएर अगाडि बढेको देखियो होइन त।
हो, त्यो देखि अब हेर्न त एक्सनमा हेर्न बाँकी छ, बजेटमा हेर्न बाँकी छ।
बजेटमा हेर्न बाँकी छ कस्तो कार्यान्वयन हुन्छ।
अब यो हठवादबाट गयो, हिजो चाहिँ राष्ट्रपतिलाई बोलाएर जराको बिचमा उठेर हिँड्ने भनेको त त्यसले सङ्केत गर्छ नि त, त्यो त हठवादको सङ्केत त गर्छ नि त, होइन र?
तर यो शङ्का एउटा ठाउँमा छ, तर वे मैले हेर्न खोजेको।
अब त्यस्तो खालको अलि अटक्रेसीतिर नजिक पुग्यो भनेदेखि यसले खतरनाक हुनसक्छ, एउटा दुर्घटना पनि निम्त्याउन सक्छ। तर सरकारको एक्जिक्युसनमा, काममा यी कुरालाई लागू गरेर गयो भनेदेखि यो डिक्टेटरसिप चाहिँ, यो सेमी एउटा के बेनोभलेन्ट डिक्टेटरसिप चाहिँ त्यो नेपाली जनताको लागि पाच्य हुन्छ र देशले 5 वर्षभित्रमा चाहिँ थोरै काँचुली पनि फेर्छ जस्तो लाग्छ।
ओके, ठिक छ। अब यसलाई यहीँ थाँती राखेँ मैले। अब अर्को कुरा छ, यो नीति तथा कार्यक्रम आइसकेपछि नेता, विश्लेषक, बुद्धिजीवीहरूले के भन्नुभयो भने यो परम्परागत छ, कार्यान्वयनपछि थाहा हुन्छ भन्नुभयो कसैले।
एक्ज्याक्टली।
कसैले के भन्नुभयो भने देशको समग्र रूपान्तरणको सपना पुरा गर्न सक्दैन यो नीति तथा कार्यक्रमले भन्नुभयो। कसैले के भन्नुभयो भने तपाईँले अघि भन्नुभयो मलाई विश्वास थियो भदौ 23-24 पछिको विषयलाई सम्बोधन भएर यो नीति तथा कार्यक्रम आउँछ। के भन्नुभयो भने जनता र नवयुवा निराश हुनेछन् यसबाट, यो नीति तथा कार्यक्रमले निराश गराउने भयो र हाइपोथेटिकल र ग्राउन्ड रियालिटीमा डिफरेन्स छ, सरकार त्यसरी अगाडि बढ्न खोजेन भनेर यो चर्चा आइरहेको छ। यसमा तपाईँको कुनै टिप्पणी छ नीति तथा कार्यक्रमको विषयमा?
अब सरकारको एउटा समग्र एउटा स्लोगन पनि हुनुपर्ने हो, होइन? जस्तै पहिला थियो नि त्यो समृद्ध नेपाली सुखी नेपाली भने जस्तो, त्यो खालको एउटा स्लोगनमा आधारित भएर पनि आएको छैन डिपार्चर, त्यसलाई पनि हेर्न सकिएला। अब यसले चाहिँ रोजगारीका बारेमा, देशभित्रको रोजगारीको सिर्जनाको बारेमा त्यति धेरै बोले जस्तो लाग्दैन। अहिले पनि वैदेशिक रोजगारीका बारेमा बरु बोलिरहेछ। वैदेशिक रोजगारी अझै पनि चाहिँ हाम्रो प्राथमिकतामा परेको हो कि भन्ने पनि देखिन्छ। स्वरोजगार र स्वदेशका रोजगारहरू, रोजगारी सिर्जनाका बारेमा त्यति धेरै यसले बोलेको छैन। बजेटमा पनि केही कुराहरू स्पेसिफिक त हामी बजेट पछाडि नै हेर्न सक्छौँ। अब अहिलेको नीति तथा कार्यक्रमले मलाई लाग्दैन त्यति ठुलो फरक छ पहिलाको भन्दा जस्तो लाग्दैन।
ड्रास्टिकल चेन्ज ल्याउँछ भन्ने चाहिँ
छैन, जुन आशा गरिएको थियो, जुन आशा गरेका थियौँ हामीले, त्यो आशा गरे जस्तो चाहिँ यो बजेट चाहिँ के अरे यो चाहिँ आएको छैन, नीति तथा कार्यक्रम आएको छैन। त्यही परम्परागत थेगोलाई थोरै थोरै शब्द यताउति पार्ने, शब्दहरू यताउति पारेर लेखे जस्तो छ, त्यति ठुलो ठुलो फरक चाहिँ छैन। यस्तो हो कि नीति तथा कार्यक्रम फरक छैन, केही पनि नहुने भयो भन्ने चाहिँ होइन क्या। यो अनुसार काम गरिदिनु पर्यो।
कार्यान्वयन हुनु पर्यो।
कार्यान्वयन हुने भनेदेखि त हिजोका नीति तथा बजेट नीति कार्यक्रमहरू नराम्रो थिए भने होइन नि। हिजो चाहिँ ती माओवादी पार्टीले सरकारमा त ल्याएका हुन्, एमाले ल्याएका हुन्, काङ्ग्रेसले ल्याएका हुन्, सबै राम्रा थिए क्या, काम शब्द राम्रा थिए, काम त भएन नि, भएन नि।
शब्द राम्रा थिए।
त्यसले यसमा के कार्यक्रम ल्यायो भन्दा नि के गर्छ भन्ने कुरो महत्त्वपूर्ण कुराको हो। नीति तथा कार्यक्रम अन्तर्गतको बजेट आओस्, बजेट स्पेसिफिक भएर आउँछ, त्यो अन्तर्गत नीति तथा कार्यक्रम अन्तर्गतको एक्सनमा जाओस्, त्यति भइदियो भने राम्रो हुन्छ। अहिले यसका शब्दसँग लडिरहनु पर्ने आवश्यकता छैन।
ओके, ठिक छ। अब त्यसो भए अघि तपाईँले भन्नुभयो एनोक्रेसीमा राज्य जान थालिराखेको छ। अब एनोक्रेसीको कुरा गरौँ नि त। तपाईँले भने जस्तो लाइनमा ल्याउनु पर्ने थियो, सरकारले अध्यादेश ल्यायो हैन, लाइनमा ल्याउनको लागि कुन कुन चिजको लागि अध्यादेश आवश्यक थियो त्यो चिजलाई अध्यादेश ल्यायो, अरू चिज चाहिँ संसदमा टेबल गरेको अवस्था छ। अब मैले बुझ्न खोजेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश सँगसँगै 8वटा अध्यादेश राष्ट्रपतिकोमा गयो, राष्ट्रपतिकोबाट 7वटा अध्यादेश पास भए, एउटा अध्यादेशलाई फिर्ता गरियो, फेरि सरकारले पठायो र फेरि राष्ट्रपतिले प्रमाणीकरण गरेर पठाइदिनु भयो र त्यसलाई लागू गरियो।
ए
यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यसलाई अघि नै मैले यहाँलाई निवेदन गरेँ, बहुमतको करिब करिब 2/3 बहुमतको चाहिँ सरकारले चाहिँ नि त्यो अध्यादेश त्यसरी अपर्झ लान पर्ने थिएन। फेरि पनि एउटा तर्क छिटो द्रुत गतिमा काम गर्नको लागि र त्यो प्रोसेस लेन्दी हुने भएको हुँदा गऱ्यो, त्यसलाई त्यसरी नै मानौँ। त्यसै गर्दाखेरि पनि जहाँसम्म चाहिँ प्रधान न्यायाधीशको सिफारिसको कुरा छ र गजबको क्वेसन त हिजोकै लाग्छ कि मलाई, यो सर्व संस्कृति पार्टीका अध्यक्ष अहिलेका सांसद हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो, 6मा 3 बहुमत हुन्छ, यो गणित सिकाउनु पर्ने भयो, मैले यो सरकारलाई अङ्कगणित सिकाउनु पर्ने हो, 6मा 3 त बहुमत त हुँदैन त, 6 भएपछि त 4 चाहिन्छ भन्दै हुनुहुन्थ्यो।
सिफारिसको कुरा छ।
त्यो वास्तविकता फेरि हो पनि, 6 जनाको त कि त संविधानै परिवर्तन गरेर बरु 5 जनाको बनाए भयो होइन, 5 जना मात्रै राख्ने, उपसभामुख नराख्ने अथवा को नराख्ने भनेर बनाए भयो।
बहुमत हुनलाई त चारै चाहियो।
संविधान परिवर्तनको नि त विषय त छ नि त, एक नम्बरमै छ नि त, उहाँहरू गर्दै पनि हुनुहुन्थ्यो, त्यो गरेर गर्नु पऱ्यो होइन भनेदेखि त संविधानले व्यवस्था गरेको चाहिँ 6 जनामा 4 जना भनेर व्यवस्था गरेको छ, अध्यादेशले ल्याएको छ 6 जनामा 3 जना बहुमत मान भनेर, त्यो पनि एनाकरेसीतिरको एउटा लक्षण हो।
छ।
अब त्यसरी गर्दाखेरि फेरि जहाँसम्म प्रधान न्यायाधीशको नियुक्तिको कुरा छ, यथार्थताको ग्राउन्डमा रियालिटी बेस्ड भएर यदि हेर्ने हो भने, सिद्धान्तको मात्रै आधार लाग्ने हो भनेदेखि त्यो गलत छ, त्यो 6 जनामा 3 जना बहुमत हुँदैन होइन, हेर्ने हो भनेदेखि त हुँदैन, 4 जना हुनैपर्छ।
त्यसलाई छोडिदिनुहोस्, गलत छ। परम्परागतलाई हेर्ने हो भने
र अर्को कुरो परम्परागतलाई हेर्ने हो भनेदेखि सिनियरलाई नि गर्नुपर्छ होइन। तर रियल ग्राउन्डमा हेरेर अब यसलाई विश्लेषण गर्ने हो भनेदेखि त यो 6 जनालाई सिफारिस गरेको थियो क्यारे होइन र? 6 जनालाई सिफारिस गरेको भनेको उनीहरूले सेवा कति गरे भन्ने किसिमले गरेको थियो। अब एक कहिले 2 दिन अगाडि नियुक्ति पाएको हुन्छ, कहिले 1 महिना पछाडि नियुक्ति पाएको हुन्छ होइन, त्यो नियुक्तिका आधारमा सेवा गनेर गरेको थियो। अब त्यसका चाहिँ मूल्याङ्कनका विधिहरू कार्य सम्पादनहरू पनि थिए कि थिएन, कसो छ, योग्यताको मूल्याङ्कन थियो कि थिएन, त्यो पनि के छ कसो छ, हामी त्यति धेरै त्यो कमिटीमा नपर्ने, त्यो लेभलमा नपुग्ने भयौँ। तर त्यो हुँदाहुँदै पनि यदि आफू सर्वोच्चमा न्यायाधीश भएको 3 वर्ष पछाडि प्रधान न्यायाधीश हुने एलिजिबिलिटी हुने भन्ने हिसाबले सिनियरिटी गर्ने हो भनेदेखि त त्यो 6 जना त जन्म किन त्यो सिफारिस राख्नु पर्यो त, सिधै गरिदिए पनि त भयो नि होइन र? यो सिनियर सब सेवा गर्दा भइहाल्यो नि, किन त संवैधानिक परिषदमा चाहिँ किन जानु पर्यो इस्युलाई त जानु परेन नि त होइन र?
तर जुन इस्यु निस्किया छ नि सर, तपाईँलाई चित्त बुझिया छ? तपाईँ त प्राध्यापक हो होइन, प्रोफेसर, तपाईँ पढाएर आएको मान्छे त हजुर लयर पनि हो।
म लयर पनि हो।
कानुन त हिसाबले, संविधान त हिसाबले, इलिजिबिलिटीको हिसाबले जुन 6 जना सिफारिस भयो र अहिले जुन चर्चा चलिराखेको छ वरिष्ठताका आधारमा परम्परा मिचेर जुन किसिमको अहिले सरकारले सिफारिस गर्यो, यो विषय रङ भयो भनेर भनिएको छ।
यस्तो छ
रङ हो यो चाहिँ
रङ त कानुन त रङ हो, संविधान त रङ हो।
कसरी?
रङ किन भयो भन्दाखेरि संविधान त नै परम्परालाई फाल्नेको अर्थ चाहिँ नि पुरै परम्परा त्याग्नुपर्छ भन्ने त होइन नि त।
तर एउटा कुरा यहाँनिर मैले किन भनिरहेको छु, तपाईँ अध्यापक पनि हो, पढाउनुहुन्छ, विद्यार्थी तल्लो विद्यार्थी अर्को ग्रेडमा जाँदाखेरि उसले हाई ऱ्याङ्किङ ल्याउँछ भने पहिलोको विद्यार्थीले चाहिँ त तलै थिइस् तलै बस्नुपर्छ, म माथि थिएँ म माथि नै जानुपर्छ भन्न मिल्छ र भने?
मैले यहाँलाई निवेदन गरेँ नि, यदि त्यो सिनियरिटीको आधारमा परम्परागत किसिमले जाने हो भनेदेखि त 6 जनै सिफारिस गर्न किन पर्यो त?
सिधै सिनियरलाई गरिदिए भइहाल्यो नि त, होइन? किन सिफारिस 6जना सिफारिस किन 6जनाको नामावली प्रतिस्पर्धा किन गर्नु पर्यो त भनेर भनेको थिएँ नि त मैले। त्यो चाहिएको हो।
सेकेन्ड डिभिजनमा पास भएको सेकेन्ड बी लिएर आएको विद्यार्थीले भोलि ए प्लस ल्यायो भने चाहिँ तैँले बी ल्याएथिस्, बी प्लस मात्रै ल्याउन पाउँछस् भन्न मिल्छ?
यसो त्यसो भनेदेखि ए प्लस ल्याउने कारणहरू त देखाइदिनु पर्ला नि त, कपी त देखाइदिनु पर्ला नि त,
अब त्यो पनि देखाएको छ नि त, सरकारले देखाएको छ, तर त्यसलाई स्वीकार गर्न असमर्थ छ।
कपी त देखाइदिनु। के देखायो? ए प्लस कार्य सम्पादन एउटा हेऱ्यो, अरू त्यही चाहिँ पत्रिकामा मैले पनि पढाएको थिएँ।
भनेको कार्य सम्पादन हेऱ्यो, पढाइ लेखाइ, मैले पनि त्यही हेरेको त हो।
कति 6-7 हजार कि कतिवटा मुद्दा चाहिँ फैसला गरेको, अरूले 6,000 त्यस्तै त्यस्तै गरेको त्यो देखिएको थियो। एउटा त भयो
एउटा पिएचडी गरेको क्षमतावान भनेको कुनै दलबाट नियुक्त नभएको त्यो पो भन्यो त।
पिएचडी गरेको। ठिक छ, त्यस किसिमले गरेको भनेदेखि त्यसलाई ठिकै मानौँ। त्यसमा ठुलो लडाकु मचाउने छैन। तर प्रधानमन्त्रीले चौथो वरीयता क्रमको न्यायाधीशलाई पिकअप गरेर प्रस्तावै राखेर पिकअप गर्नुका भित्र फेरि कतै हिजो जस्तै न्यायालय पनि एक्जिक्युटिभ बडीको छायामा पर्ने, अब त यो ब्यालेन्स अफ पावरको कुरा छ नि त, होइन र?
शक्ति पृथकीकरण।
शक्ति पृथकीकरणको कुरा छ नि त, पावर सेपरेसनको कुरा छ नि त। कतै त्यसो छायामा पर्ने हिजो जसरी परिरहेका थिए नि त, हिजो त हामीले देखेका हौँ नि त, एउटै मुद्दामा एउटालाई मुद्दा चल्ने र अर्कालाई नचल्ने, एउटै मुद्दामा एउटा चाहिँ थुनामा बस्न पर्ने अर्को चाहिँ बस्न नपर्ने भएका त थिए नि त। कतै भोलि गएर न्यायालयहरू पनि त्यस्तै एक्जिक्युटिभ बडीको छायामा पर्ने हुन् कि भन्ने शङ्का चाहिँ गर्न सकिन्छ।
अब त्यसो भए न्यायाधीश, प्रधान न्यायाधीश सिफारिस पछिको जुन परिस्थिति तपाईँ देखिराख्नु भएको छ भनेको चौथो वरीयतालाई प्रधान न्यायाधीशको सिफारिस हुँदै गर्दा तीनजना जुन वरिष्ठतमदेखिको न्यायाधीशहरूले राजीनामा नदिने, काम गर्ने भनेर
त्यो पनि यस्तो छ नि सर, त्यो त गरियो, त्यो पनि फेरि अध्यादेश ल्याएर 6जनामा 3जनाको बहुमत मान्य गराएर गरियो नि त, होइन र?
भनेको यसले न्यायालय र न्यायपालिका र कार्यपालिका बीचको द्वन्द्वलाई यसले समाधान गर्ला कि झन बढ्ने सङ्केत देख्नुहुन्छ तपाईँ?
यसले चाहिँ समाधान गर्दैन सर। अब किन 6जनामा 4जना हुनुपर्नेमा चाहिँ अध्यादेश ल्याएर 3जना बनाइएको छ? त 3जना बनाउँदाखेरि पनि फेरि चौथो नम्बरको ल्याएको छ, विमति छ 3जनाको, होइन? त्यसो हुने बित्तिकै त्यो चाहिँ कहिलेकाहीँ न्यायालय नै कति सरकारको छायामा पर्ने, अटोमेटिकली पर्ने हो र भोलि साँच्चैको न्याय फेरि पार्सियल हुने कि भन्ने शङ्का चाहिँ आउँछ। अब उहाँहरू यो अयोग्य कोही पनि होइन, होइन? अब एक नम्बरमा चाहिँ सपना मल्लै को हुनुहुन्थ्यो क्यारे, होइन?
ओहो,
उहाँ पनि चाहिँ लामो अनुभवसँगैको हार्वर्डबाट पढेर आएको, पढाइकै हिसाबले कुरा गर्ने हो भने पनि त्यति कमजोर चाहिँ उहाँ पनि होइन। र त्यहाँ रहेका कुमार रेग्मी कि को हुनुहुन्थ्यो, उहाँ पनि कमजोर, सबै राम्रै हुन्, त्यस्तो नराम्रो भन्ने राम्रै हुन् सजानै।
छजनै राम्रा हुन्।
अब त्यसलाई आधार चाहिँ कार्य सम्पादनलाई मात्रै बनाएर त्यसलाई ल्याएको भनेदेखि कार्य सम्पादन भएको
होइन, ल्याएको नल्याएको भन्दा पनि त्यसपछिको जुन गतिविधि छ नि, त्यसपछिको जुन गतिविधि छ नि,
एउटा कुरो म यहाँलाई सर्टकटमा भने, यदि अहिले चाहिँ प्रधानमन्त्रीले एउटा दलसँग संलग्न नभएको, कुनै दलीय छाता नओढेको व्यक्ति ल्याउनु पर्छ, योग्यताका हिसाबले त सबै करिब करिब एउटै हुन्छ, कार्यक्षमता पनि सबैका करिब करिब एउटै हुन्, त्यति साह्रो कार्यक्षमता अद्भुतै भएको पनि होइन, सबै एउटै हुन्। एउटा चाहिँ दलीय छायामा नपरेको व्यक्ति चाहिँ ल्याउनुपर्छ। अहिलेको सरकार चाहिँ भनेको यो दलको नाम लिए तापनि यो नयाँ दल हो, करिब करिब दुई तिहाईको निर्दल जस्तै हो संसद पनि, होइन? त्यसकारण चाहिँ नि यो दलीय छाया नपरेको आउनुपर्छ भन्ने त्यसलाई राखेर ल्याएको भनेदेखि let's see how they work.
भनेको कार्यपालिका र न्यायपालिकाको द्वन्द्व फेरि चर्किन्छ कि यो साम्य हुन सक्छ?
यो चाहिँ अब यो द्वन्द्व चाहिँ नि अब यही हो, न्यायपालिका कार्यपालिकाको छायामा पर्न सक्छ,
व्यवस्थापिका?
व्यवस्थापिका त अब कार्यपालिकासँग सँगैसँगै काँध मिलाएर हिँड्ने अङ्कगणित नै हो नि व्यवस्थापिका भनेको त, काँध मिलाएर हिँड्ने।
ओके, ठिक छ। अब यो एउटा न्याय परिषदको कुरा गऱ्यौँ हामी। अर्को कुरा छ यो जुन राजनीतिक नियुक्तिहरू खारेजको कुरा, जुन अध्यादेश ल्यायो र राजनीतिक नियुक्तिहरू खारेज भए, जुन संवैधानिक नियुक्तिका जति पनि पदहरू थिए लगभग 1200-1300 जना व्यक्तिहरू, 1400 व्यक्तिहरू चाहिँ यसले चाहिँ यो अध्यादेशले खारेज गरिदियो।
1400
भनेको उहाँहरू कोही राजीनामा दिनुभयो, कोही स्वतः बाहिरिनु भयो, यो सबै चिज भयो। यो तपाईँलाई कस्तो लागिराखेको छ? सही थियो?
मलाई त गजब लागेको छ, यो हुनुपर्थ्यो, गजब लागेको छ, गजब लागेको छ।
किन?
हिजोका नियुक्तिहरू भनेको हामीले बुझेका छैनौँ।
हामीले देखेका छैन, म त देखेको छु नि, म त त्यही उभिएर हेरेको छु नि त, मैले त भुक्तभोगी नै छु नि।
भुक्तभोगी नै हुनुहुन्छ।
हिजोका नियुक्तिहरू भनेका यी त सबै चाहिँ पार्टीलाई भेटी चढाएर, ब्रिफकेस चढाएर शक्तिको पूजा नगरेर यो देशमा कसैले एउटा पद पाउँदैन थियो नारायण सर। या शक्तिको एउटा पुरा शक्तिशालीको पूजा गरेर अन्धभक्त हुन सकिएन भनेदेखि, स्थिति गान गर्न सकिएन भनेदेखि र शक्ति केन्द्रलाई त्यो पढेका मान्छेहरूले पनि, पढेकै प्रोफेसरहरूले पनि, पढेकै डक्टरहरूले पनि 2 + 2 लेखे, is equal to लेखे, अनि 4 लेख्ने हिम्मत नभएर नेतासँग सोध्न जान्थे, 5 लेखौँ कि 4 लेखौँ भनेर।
ओ, त्यो सम्मको थियो।
2 प्लस अरे त्यो सम्म थियो नि। यहाँ त यी वैचारिक सङ्गठनहरू बनेका छन्, यी कर्मचारीका प्राध्यापकका यी सङ्गठन बनेका छन् नि। यी सङ्गठन बन्नुको कारण के हो भन्दाखेरि बस नेतृत्वमा जाने, नेतृत्वलाई खुसी पार्ने, ल्याडर चढ्ने। अहिलेसम्म विश्वविद्यालयका विषयहरू हेर्नुहोस् त, सबै सङ्गठनका अध्यक्षहरू बनेका छन् होइन, हिजोको अवस्था हो होइन।
सबैले राजीनामा दिनुभयो
त्यसकारण चाहिँ 2 + 2 लेखेपछि 4 लेखेको 5 लेखौँ भनेर सोध्न हिँड्ने त प्रवृत्ति हिजो पनि थियो। त्यहाँ त चाकरी, चापलुसी, ब्रिफकेस र अन्धभक्तको कारणले गर्दाखेरि उनीहरूले चाहिँ पद पड्काएका थिए।
भनेको यहाँनिरको निरङ्कुशता।
यस्ता पद पड्काउनेहरूलाई जुन अध्यादेश ल्याएर खारेज गरिदियो, त्यसका लागि त म त हृदयदेखि नै सम्मान गर्छु। यथार्थता हो। फेरि मिठो नमिठो लाग्ला, पद फुस्किनुभएका साथीहरूलाई चाहिँ झोक्राएर बस्नुभयो होला कतै कतै होइन, को कोलाई पूजा गरेर कहाँ कहाँ के के बुझाएर पद खाएका बल्ल 1 वर्ष 6 महिना भयो थिए, फ्याट्टै फालिदियो, लगानी पनि उठाउन पाइएन भन्ने पनि होला कतिपयलाई। गाह्रो नमान्नेहरूलाई माफी, जे गरो यो एकदमै एब्सोल्युटली राइट।
तर जे गर्यो सरकारले सही गर्यो। ओके, फेरि त्यही पहिलाकै परम्परागत नियति दोहोर्याउन सक्ने सम्भावना के छ?
म यसमा त्यो त्यो चक्र हो। Very good question, very sensitive question. यता त त्यो भनेर फ्याँक्ने, फेरि यता पनि चाकडी र चापलुसीमा कतिजना आउँछन्, कतिजनाले हाम्रो पार्टीलाई समर्थन गर्छन्। अब यहाँ त पार्टीभित्र चाहिँ नि फेरि पार्टी त अहिले पनि हेर्छन् यिनले पनि, तर सिद्धान्त त जे गरे त्यो राम्रो गरे। अब यिनले गर्दाखेरि साँच्चै योग्यताको पहिचान गरेर यो पार्टी र ऊ पार्टी नभनिकन यदि व्यक्तिलाई दिन्छन् भनेदेखि त्यो चाहिँ राम्रो हुनेछ। अब यिनीहरूले पनि फेरि हाम्रो पार्टीको हो कि होइन, हाम्रो पार्टीमा पहिला सदस्य काट्न लाउनुहोस् अनि बल्ल दिउँला, योग्यता बुझेर मात्रै हुँदैन भन्ने खालको फेरि त्यही कथा र व्यथा दोहोऱ्याउन थाल्यो भनेदेखि त त्यही पुनरावृत्ति हुनेछ। तर जुन प्रयास अहिले देखिएको छ त्यो राम्रो छ सर।
त्यसो भए ट्रेड युनियन खारेजीको कुरा आयो, भातृ सङ्गठनको खारेजीको कुरा आयो, तर यसलाई अदालतले केही कुराहरू त गरेको छ।
अब अदालतले अल्पकालीन आदेश दिएको छ।
अब भनेको यो कुरामा तपाईँको विचार विश्लेषण के हो?
यसमा चाहिँ ट्रेड युनियन, अब यो सङ्घ सङ्गठनहरू भनेको चाहिँ चाहिन चाहिँ चाहिन्छन् है, किन भन्दा यो मार्जिनलहरूको आवाज बोलिदिन पनि पर्छ, भोइसलेसहरूको आवाज पनि बोलिदिनु पर्ने हुन्छ होइन। हुन त सिद्धान्तले के पनि भन्छ भन्दाखेरि भोइसलेसको मार्जिनलाइजको आवाज बोलिदिन जाने मान्छे पहिले आफै एलाइट बनिसकेका हुन्छ, त्यसले कहाँबाट बोलिदिन्छ भन्ने चाहिँ नेपालको ट्रेड युनियनमा बनेकै हो। हाम्रा समस्या लिएर प्राध्यापकको नेता हुन्छ, ऊ आफ्नै भाषा बोल्छ, आफ्नै बायोडाटा गोजिया लिएर हिँड्छ, हाम्रा भाषा बोल्दैन।
बोल्छ, हाम्रा भाषा बोल्दैन।
ट्रेड युनियनमा कर्मचारीका लिएर जान्छ, आफ्नै भाषा बोल्छ। यो चाहिँ आफ्नै भाषा बोल्ने चाहिँ भएको हो। तर पनि एउटा प्राध्यापकहरूको एउटा, विद्यार्थीहरूको एउटा स्वतन्त्र विद्यार्थी युनियन छँदैछ होइन, एउटा प्राध्यापकहरूको प्राध्यापक सङ्घ छँदैछ एउटा, ट्रेड युनियनको एउटा, कर्मचारीको संयुक्त एउटा, त्यो चाहिँ राख्ने। तर
हो,
दलीय सङ्गठनहरू, दलीय सङ्घ र सङ्गठनहरू जसले यो देशका नियुक्तिहरूलाई गोजीमा लिएर हिँडे, चाकडीमा हिँडे, आफ्नो काम बिर्सिए, आफ्नो ड्युटी बिर्सिए र 2 + 2 लेख्ने नि 4 लेखौँ कि 5 लेखौँ भनेर चाहिँ शीर्ष नेताका जाने काम गरे, यी चाहिँ रद्द गरिदिनुपर्छ। यो राम्रो हो, यो राम्रो हो।
यो राम्रो भयो। ओके, ठिक छ। अब अर्को फेरि बडा विचित्रको छ, यो त झन् विचित्रको छ। सुकुम्बासी र अवैध भौतिक संरचनाको विषय धेरै चर्चाको विषय छ र यो एकदम अधिनायकवाद हुन थाल्यो, निरङ्कुशै हुन थाल्यो, यसले बलजफ्ती गर्न थाल्यो, मौलिक हक यसले हनन गर्यो, मानवाधिकार हनन गर्यो भन्ने जुन बाहिर चर्चा छ सरकारको बारेमा, यसबारेमा अलिकता विश्लेषण गरिदिनुहोस् त।
अब खै मानव अधिकारको हनन पनि भएको होला, तर सुकुम्बासीहरूलाई र अवैध किसिमले अधिग्रहण गरेका जग्गाका ती हुकुमवासीहरूलाई हटाउँदाखेरि मानवाधिकार हनन भयो भन्ने तर्कले यथार्थसँग चाहिँ मेल नखाला।
मानव अधिकारको पनि सैद्धान्तिक व्याख्या एउटा हुन्छ, तर यथार्थसँग गाँसिए गर्ने मानव अधिकारको नि अघि नै मैले भने जस्तै बाटोको बिचमा हिँड्न चाहिँ मेरो हिँड्ने नैसर्गिक अधिकार हो भनेर हिँडे जस्तोलाई पनि मानव अधिकारले त्यो पनि अधिकार हो भनेर कहिले कहिले व्याख्या गरिदिन्छन्। सुकुम्बासीहरूको हकमा चाहिँ सर एउटा कुरो भन्न हामीले डराउनु हुँदैन। हिजो चाहिँ 36 वर्षदेखि होइन करिब करिब 4 दशकसम्म सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएर राखिएको त हो नि त सर, होइन र? सुकुम्बासी समस्या आज आर्जिएको समस्या त होइन नि त। सुकुम्बासीलाई लाल पूर्जा दिन्न पनि कसले भन्यो? लाल पूर्जा दिन्छौँ, तपाईँलाई राख्छौँ भन्यो, त्यसलाई समाधान गर्नेतिर गइएन। समाधान गर्नेतिर जाने बित्तिकै आफ्नो भोट ब्याङ्कमा चाहिँ खलबल आउँछ भनेर गरिएन र भोट ब्याङ्कको रूपमा प्रयोग गरिएको त हो नि। त्यसकारण अनि नदी किनारमा बस्नु भनेको त जोखिमपूर्ण बसाइ पनि त हो नि।
हो।
यी राम्रा कामहरू हुन्, तर अहिलेको सरकारले चाहिँ डिस्ट्रक्सन बढी गर्यो, कन्स्ट्रक्सन गरेको देख्न पाइएको छैन सुकुम्बासीको सवालमा। अब कन्स्ट्रक्सनमा जानु पऱ्यो। कन्स्ट्रक्सन यस अर्थमा भनिरहेको छु, सुकुम्बासीहरूलाई घरवास दिनु भने साँच्चैका सुकुम्बासीहरू त दुईजना त आत्महत्या पनि गरिसके नि त सर, होइन? के त्यसपछि संवेदना सरकारले भन्न पर्छ कि पर्दैन? त्यो संवेदना पनि अहिलेसम्म सुन्न पाएको छैन। अलिकति कति क्रूरता रहेछ, कति निर्दयता र क्रुएल्टी छ त यो सरकारसँग भन्ने सङ्केतको रूपमा पनि जनताले हेर्न थालेका छन्। अब तिनलाई गरिनु पर्थ्यो, मलाई लागेको गरिनु पर्थ्यो कि त तिनका लागि जग्गा व्यवस्थापन गरेर त्यो डेटा सबै सङ्कलन गरेर किन हतारियो यो सरकार? 5 वर्षको हो नि सरकार त बाबा, यो त गठबन्धन बिग्रेर कुन दिन 6 महिना जाने हो, काम देखाउन पाइन्न भनेर आत्तिनु पर्ने त थिएन नि त सरकारलाई त। सबै डेटा सङ्कलन गरेर एक्चुअल चाहिँ हुकुमवासी र सुकुम्बासी छुट्याएर अनि त्यो सुकुम्बासीलाई कहाँ राख्ने भन्ने खालको योजना गराएर अनि त्यसपछि मात्रै त्यहाँभित्र पसेको भएदेखि राम्रो हुन्थ्यो। र अर्को कुरो मलाई के पनि भन्न मन लाग्छ भन्दा ती नदी किनारमा सार्वजनिक जग्गामा बनेका सरकारी संस्थाहरू चाहिँ झ्यामझ्याम्दै नफालिदिएको भए हुन्थ्यो, होइन? मन्दिर पनि त कहाँ बनाउँछ त जनताले, त सार्वजनिक संस्था हो नि त, त्यहीँ बनाउँछ। स्कुल पनि एउटा पऱ्यो क्यारे, होइन? सार्वजनिक सरकारी स्कुल त्यहाँ बनेका थिए, सरकारी भवनहरू पनि त्यहाँ परेका थिए भने त्यो पहिचान गरेर पहिलो सुरुमा त हुकुमवासीका हानि हाल्ने, होइन?
हो, यहीँनिर तपाईँले भन्नुभयो मन्दिर भत्किए, विद्यालय भत्किए।
हो,
प्रश्न कहाँनिर हो भने नदी किनारमा बसेका सुकुम्बासीहरू, अघि तपाईँले सुकुम्बासी र हुकुमबासीको कुरा गर्नुभयो, भनेको इन्टेन्सनल्ली नै बस्ती बसाल्ने, त्यहाँ मन्दिर निर्माण गर्ने अथवा त्यहाँ चर्च निर्माण गर्ने अथवा त्यहाँ विद्यालय निर्माण गर्ने, त्यति गरिसकेपछि त्यसले के गर्यो भन्दाखेरि त्यसलाई सेफ साइडमा राख्यो। राज्य यहाँनिर के भयो भन्दाखेरि चाहिँ सुकुम्बासी बस्ती सुकुम्बासी पहिचान गर्नुको साटो भूमि आयोगहरू बने, अहिलेसम्म भूमि पाएका छैनन्, सबै चिज परिस्थिति बिग्रियो। यहाँनिर तपाईँले भने जस्तो के भन्नुभयो, एनोक्रेसी, जहाँ डिक्टेटरसिपको आवश्यकता छ, गर्ने भनेपछि गर्ने। पहिलाका सरकारले गर्ने भने आन्दोलन हुन्थ्यो, नाराबाजी हुन्थ्यो, नो थाती रहन्थ्यो।
अहिले त सैनिकले साथ दिएको छ, कहाँबाट हुन्छ त?
पर्खनुहोस् न, होइन मैले माने सरकार निर्ममपूर्वक गयो र रियल सुकुम्बासीलाई व्यवस्थापन गर्ने दिशातिर अगाडि बढिराखेको छ। यसमा सरकारले कहाँनिर के गल्ती गर्यो? सरकार सधैँ संयम भएर जनताप्रति उत्तरदायी पनि हुन पर्यो, तर जनताप्रति कहिलेकाहीँ निर्मम पनि हुनुपर्ने बाध्यात्मक स्थिति हुन्छ। यसमा सरकारले सही गर्यो कि गलत गर्यो?
सरकारले सही गर्यो, सही गर्यो। कुनै पनि एब्सोल्युटली गुड एन्ड ब्याड भन्ने हुँदैन है, हुँदैन।
हुँदैन।
फेरि कुनै पनि एब्सोल्युटली गुड हुँदैन, मात्राको गुडको पनि मात्रा हुन्छ। गुड गरेको छ, मात्रा राम्रो छ। यति हुँदाहुँदै पनि ती सार्वजनिक सम्पत्तिहरूलाई राखिदिँदैमा त्यसमा फेरि अर्को गएर घर बनाउँ त भन्ने त थिएन नि त। त्यसको चाहिँ पछि विश्लेषण गरेर त्यसलाई अन्य उपयोगको लागि गर्न पो सकिन्थ्यो कि भन्ने किसिमले गरिदिएको भए हुन्थ्यो भन्ने एउटा गुन्जाइस, एउटा सुझावको कुरा मात्रै हो। होइन भनेदेखि यो समस्या त 19वटा त आयोग बने, सुकुम्बासी आयोग, 19वटा आयोगले त कति गाडी चढे, कति कति तलब भत्ता सुविधा लिए, कति राज्यको ढुकुटी दोहन गरे।
हेर्नुहोस् त,
यो 36 वर्षसम्म 19वटा त आयोग बनेका छन्, होइन? यिनले केही गर्न नसकेको काम सरकार चाहिँ बनेको एक महिनामा भित्र पस्यो गर्यो। कहिलेकाहीँ गर्दाखेरि केही न केही कमजोरीहरू हुने गर्दछन्, त्यो कमजोरी न्यून छन्, राम्रो काम, धेरै राम्रो काम भएको छ। यो चाहिँ अब सरकारले अब अब अब
चर्चा एउटा छ फेरि, जब सांसद आफ्ना नेताहरूको घर पुग्यो, डोजर रोकियो,
अनि रोकियो, अनि डोजर रोकियो भनेछ। त्यो अब अहिले यो डोजर चाहिँ नचलाए भनेर सायद सर्वोच्चले अल्पकालीन आदेश पनि गरेको छ क्यारे,
भत्किसक्यो, अल्पकालीन आदेश गरेर के गर्यो?
होइन? अब अन्य ठाउँमा नभत्किएकाहरूलाई त्यो पनि गरेको छ होला।
ओके, ठिक छ, भनेको जे गरेको छ ठिकै गर्यो र यसलाई चाहिँ अलिकता व्यवस्थित गरेर गर्न सक्यो भने अझै राम्रो हुन्छ होइन त?
तर ठिक गर्यो, ठिक गर्यो, अझै राम्रो हुने थियो, एब्सोल्युट गुड भएन मात्रै भने हो।
ओके। सुकुम्बासीको कुरा पनि भयो सर, होइन?
राम्रो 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 काम गरेको छ।
त्यसो भए
क्रनिक बनेको थियो, दशकौँदेखि क्रनिक बनाएको र गिजो लिएको समस्या अब यो चाहिँ समाधान भएको छ। यो काठमाडौँमा मात्रै होइन है, फेरि सरकारले ख्याल गर्नुपर्ने कुरा पोखराका सार्वजनिक रूपन्देहीका देशभरिका हडपिएर बसिएका छन्, यी सबै ठाउँमा यो चाहिँ लागू होस् र यसरी नै एउटा व्यवस्थापन गरेर सुकुम्बासीको व्यवस्था गरेर पहिचान गरेर बाँच्न पाउनु त अधिकार हो नि, घाँस पास कपास त सरकारले दिनुपर्छ नि।
रूपन्देहीका, अन्य देशका, देशभरिका दिनुपर्छ। ओके, ठिक छ। अब तिनवटा विषय छन् सर, समय अत्यन्तै कम भयो, म एउटामा मात्रै अब केन्द्रित रहेँ। सरकार बनेको एक महिना बेसी भयो होइन, अलिकता बढी भयो, भनेको 90 दिन 100 दिन पुगेको अवस्था छैन। डे फर्स्टदेखि चाहिँ जुन गतिविधिहरू भइराखेका छन्, सरकारलाई तपाईँले अहिलेसम्म, मैले 100 दिन पुग्नुपर्छ तपाईँहरूको यो अहिलेको जुन संस्कार छ हाम्रो संस्कार, तर अहिलेको एक्सन ओरिएन्टेड जाँदै गर्दाखेरि सही र गलतमा 10मा कति मार्क्स दिनुहुन्छ यो सरकारलाई?
अहिले सरकारले गरेका कामहरू एक महिना डेढ महिनाको बिचमा इनिसिएसन गरेका कामहरू चाहिँ 10मा चाहिँ नि दसैँ त नभनौँ, केही कमजोरीहरू हुने नै गर्दछन्। 7 को वरिपरि राम्रै छ, राम्रो छ, 7 8 कै वरिपरि छ।
वरिपरि भनेको यो राम्रै छ।
एक्सनहरू राम्रा छन्, जे गरेको छ राम्रो गरेको छ। जनतालाई जनजीवनलाई साह्रै सुकुम्बासीहरूलाई बिजोग बन्यो, कतिपयका पढ्ने स्कुलहरू बिग्रिए, बच्चा स्कुल जान पाएका छैनन्, के के समस्या छ, कतिपयले चाहिँ आफै पनि गरे होइन। त्यो एउटा एकातिर राखौँ, समग्र देश र जनताको लागि हेर्लियो भनेदेखि उसले थाले नै जे हेर्ने भनेदेखि गुड स्टार्ट गरेको छ कि good start is the half done भन्छ नि फेरि, होइन होइन, राम्रो थालेने भनेको आधा काम भएको हो अरे कि, good begin is the half done, त्यस कारण गुड बिगिनिङ छ यो।
भविष्यलाई लङ टर्मलाई हेर्ने हो भने ओ
र गति छ, यो गति चाहिँ भने फेरि पनि यहाँलाई यहाँ मार्फत अनुरोध गर्छु, अलि एक्सिलेटर धेरै थिचियो कि कुनै बेला गएर कतै ठ्याक्कै ठोकिन त होइन, त्यो एक्सिलेटर चाहिँ अलि धेरै नथिचेर
गियर र एक्सिलेटर मिलाउनुहोस्।
गियर र एक्सिलेटर अलि मिलाएर लिएर गएदेखि राम्रो होला भन्ने लाग्छ। अहिले गति हेर्दाखेरि करिब करिब 8 मार्क आउँछ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर राजेन्द्र चापागाई। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।